सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई म आज एउटा दृश्य देखाइरहेको छु। यो चाहिँ हाम्रो फालेलुङ गाउँपालिका वडा नम्बर 3 मा रहेको छ, नाम्ला टोलमा। र यो देखिरहनु भएको दृश्य चाहिँ यो रेडक्रस भवनको हो। रेडक्रस भवनको चाहिँ आज ढलाई हुँदैछ र अहिले चाहिँ अस्थायी रूपमा चाहिँ हाम्रो यस पाथिभरा महिला कृषि सहकारी संस्था लिमिटेडमा चाहिँ हाम्रो रेडक्रस संस्था चाहिँ रहिरहेको थियो र यसलाई स्थायी रूपमा रहनको लागि चाहिँ यो रेडक्रस संस्थाको शाखा भवन चाहिँ यहाँनिर बनिरहेको छ र धेरैजना जनशक्ति यहाँ हुनुहुँदो रहेछ। सम्झना हसन काम चाहिँ खतरा हुँदैछ। काम तमाम।
यो बिममा यता देऊ, यता
कतिजना हुनुहुन्छ आज?
45 अलिक बढी छ होला हौ, 60 हाराहारी।
45 जना। 60 हाराहारी। भाइब्रेटर। यस्तो खाली ठाउँ चाहिँ भर्नुपर्ने रहेछ। सिमेन्ट पनि यसरी छर्नुपर्छ। ए ल, यो सिमेन्ट चाहिँ यसरी छर्नु पर्ने रहेछ है। फेरि अगाडि चाहिँ यस्तो रहेछ, यस्तोमा सिमेन्ट पहिला छर्ने रहेछ। सबैजना व्यस्त छ, व्यस्त। किचन चाहिँ यहाँ खतरा रहेछ नि हौ। के को आज? सुँगुर रहेछ नि होइन?
बगानेहरू बाह्र बजी छैन।
यता कुखुरा रहेछ, उता सुँगुर, खाना पाकिरहेछ, यता धमाधम काम गर्दै हुनुहुन्छ। र केही वर्ष अगाडि चाहिँ हाम्रोतिर रेडक्रस संस्थाहरू थिएन, एक दुई वर्ष भयो यहाँनिर रेडक्रस संस्था आएको। रेडक्रस संस्था आउनु चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो, किनकि विभिन्न समस्या परेको बेला बाढी पहिरो, आगलागी, विभिन्न क्षतिहरू भएको बेला चाहिँ रेडक्रस संस्थाले चाहिँ जनताको लागि हितको कामहरू गर्नुहुन्छ, राहत दिने कामहरू, विभिन्न सुविधाहरू यहाँबाट हामीले लिन सकिन्छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, आजलाई चाहिँ यति नै होला। भिडियो हेरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। साथै मन परेमा सेयर पनि गरिदिनु होला। सब्सक्राइब चाहिँ नभुली गरिदिनु होला। सब्सक्राइबको एकदमै हाहाकार छ होइन, मसँग सब्सक्राइबर कम्ती छ, सब्सक्राइब गरिदिनु होला। ल आजलाई यति नै, हस्त धन्यवाद। फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ। भिडियो बनाउने तरिका त आउँदैन, तर पनि यसो सिक्दै गरेको है। ल आजलाई चाहिँ यस्तै यस्तै होला।